रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा सेवाग्राहीको आकर्षण घट्दो, निशुल्क औषधि र सहज उपचार पाउन नसकेको सर्वसाधारणको गुनासो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँले वृद्धि, खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य यथावत। फिलिपिन्समा सामुद्रिक आँधीका कारण 2 लाख भन्दा बढीलाई सुरक्षित स्थानमा सारियो। र 13औं सागमा आज 15 खेलका विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुँदै पुरुष फुटबलमा नेपालले भुटानसँग खेल्दा महिला भलिबलको फाइनलमा भारतसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
स्वास्थ्य बीमा कार्यक्रमका लागि सरकारले यो वर्ष 6 अर्ब रुपैयाँ छुटाएको छ। बीमा गराए बापत बिमितले अस्पतालबाट 1100 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था छ। हाल 49 जिल्लामा विस्तार भएको छ भने 23,60,000 मानिस यस कार्यक्रममा सहभागी भएका छन्। यो आर्थिक वर्ष 77वटै जिल्लामा कार्यक्रम विस्तार गर्ने सरकारी योजना छ। तर यसका बावजुद सरकारको स्वास्थ्य बीमा कार्यक्रमप्रति नागरिकको आकर्षण घटिरहेको छ। स्वास्थ्य बीमा बोर्डले सरकारी र निजी गरी देशभर 250वटा स्वास्थ्य संस्थाले औषधि उपचारको सुविधा दिएको दावी गरे पनि रोग अनुसारको उपचार र औषधि सहजै नपाएको गुनासो सेवाग्राहीको छ। यसैबीच हामीले बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेललाई स्वास्थ्य बीमा कार्यक्रमप्रति नागरिकको आकर्षण किन घटेको होला भनेर सोधेका छौँ।
समस्या नभएको चाहिँ होइन, त्यसलाई चाहिँ रिजल्भ गर्दै पनि गइराखिएको छ, अब हुने पनि छन्। अब आकर्षण नभएको भनेर केही व्यक्तिहरूले अब कम्प्लेन गरे भन्दैमा अब यसो आकर्षण छैन भन्ने कुरा चाहिँ म मान्दिनँ। अब हाम्रो गाउँ गाउँमा अब अलिकति रिमोट एरियामा र अलिकति विपन्न वर्गमा र अलि सिनियर सिटिजनमा अलिकति टार्गेटेड एउटा पिपुल जो हो, जसलाई चाहिँ वास्तवमा एकदमै आर्थिक संरक्षण, वित्तीय संरक्षण चाहिएको छ र औषधि उपचार चाहिएको छ, त्यस्ता व्यक्तिको चाहिँ एकदमै सकारात्मक छ प्रक्रिया। वास्तवमा हो, केही स्वास्थ्य संस्थाहरूबाट चाहिँ गरिएको अब व्यवहार र केही उनीहरूले चाहिँ सेवा र सुविधाको बारेमा चाहिँ अब जनगुनासो पक्कै पनि छ। जनगुनासै नभएका एरिया त नेपालमा कुनै पनि हुँदैन हेर्नुहोस्। तर अब यो छोटो अवधिमा 3-3.5 वर्षमा अब मुलुकले एउटा चाहिँ नयाँ एउटा सोसल प्रोटेक्सनको एरियामा एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम ल्याएको छ र यसको चाहिँ अब विकास चाहिँ अब एकैपटक हुने होइन, क्रमशः यसमा सुधार हुँदै जाने।
अधिकांश स्वास्थ्य संस्थामा बीमा सुविधामा समावेश गरिएका औषधि नै पाइँदैन भन्ने गुनासो पनि छ नि।
होइन, अब यस्तो छ, अब सूची ठुलो छ, अब 1133 थरीका औषधिहरू अब सूचीकृत छन्। अब त्यो सूचीकृत गरेका औषधि यदा कदा एउटा दुईटा कुनै स्वास्थ्य संस्थामा अब कहिलेकाहीँ उपलब्ध नहुन फेरि अब एउटा टेन्डेन्सी के छ त भन्दाखेरि त्यो अलिकति हाम्रो चिकित्सकहरूले पनि एउटा सुध्रिनुपर्ने कुरा छ कि अब उहाँहरूले चाहिँ अब ब्रान्ड नाममा चाहिँ औषधिहरू प्रेसक्राइब गर्नुहुन्छ र हाम्रो चाहिँ एउटा यो फिलोसफी, हाम्रो चाहिँ एउटा सिद्धान्त के हो त स्वास्थ्य बिमाको भन्दाखेरि अब बिरामीलाई चाहिँ जहिले पनि डाक्टरले, चिकित्सकले जेनेरिक नाममा चाहिँ औषधिहरू प्रेसक्राइब गर्नुपर्छ भन्ने। अब यो जेनेरिक नामका औषधिहरूमा चाहिँ त्यस्तो समस्या छैन। अब ब्रान्ड नामका ठ्याक्कै डाक्टरले लेखेको औषधि चाहिँ कतिपय स्वास्थ्य संस्थामा नपाउन सक्छ र यदा कदा तपाईँको कहिलेकाहीँ अब यो भनौँ न यो सप्लाई चेनका यो कुराहरूमा कहिलेकाहीँ तपाईँको अभाव पनि हुन सक्ला, तर जानी जानी औषधि नदिने त्यो प्रवृत्ति हो भने चाहिँ त्यसलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ, त्यस्ता स्वास्थ्य संस्थालाई कारवाही पनि।
बिमितले सरकारलाई आफ्नो भागमा पर्ने 2 अर्ब 76 करोड रुपियाँ पनि बुझाइसकेका छन् भनेर भनिएको छ। त्यसमा पनि नवीकरण पनि घट्यो भनेपछि यसलाई कसरी लिन सकिन्छ?
लगभग तपाईँको 65% हाराहारीमा अब हाम्रो नवीकरण भएको छ। विभिन्न साइकलमा तपाईँ इनरोलमेन्टको काम हुन्छ, रिन्युअलको काम हुन्छ। अहिले फटाफट हाम्रा चाहिँ फर्महरू इन्ट्री गर्ने चाहिँ बेला भएको हुनाले यो नवीकरणको दर चाहिँ अझ यो पुरै इन्ट्री नभइसकेको हुनाले नदेखिएको 65% अलरेडी अहिले हाम्रो छँदैछ, 75देखि 76% सम्म चाहिँ पुग्ने सम्भावना छ।
यसलाई अझै प्रभावकारी बनाउन के गर्न सकिन्छ?
जुन एउटा गुणस्तरमा चाहिँ सेवा दिनुपर्ने हो त्यो सेवा दिन नसकेको भन्ने गुनासो छ। त्यसमा कतिपय स्वास्थ्य संस्थामा चिकित्सकको अभाव भयो, कतिपयमा औषधिकै पनि अब अभाव होला कहिलेकाहीँ, अब त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नै पर्छ। कतै ल्याब भयो, पूर्वाधार भयो, यस्ता यस्ता कुराहरूमा चाहिँ अब अलिकति ध्यान दिनै पर्छ। कतिपय स्वास्थ्य संस्था ग्रामीण अब दूरदराजमा स्वास्थ्य संस्थाकै उपस्थिति पनि न्यून छ, त्यसलाई चाहिँ सरकारले द्रुत स्तरमा अब त्यहाँ द्रुत गतिमा त्यहाँ स्वास्थ्य संस्थाको निर्माण र चिकित्सकहरूको उपलब्ध हुने गरी एउटा व्यवस्थापन मिलाउनु पर्छ। एउटा चाहिँ एक्सेस भयो, एउटा चाहिँ क्वालिटी भयो, अब एउटा चाहिँ फाइनेन्सियल प्रोटेक्सन भयो। यो तिनवटा कुराहरू चाहिँ कम्प्लिट नहुन्जेलसम्म यो समग्रमा अब यो चाहिँ वास्तवमा कार्यक्रम राम्रो हुँदैन। अब एक्सेसमा पनि केही समस्या छ, क्वालिटीमा पनि केही समस्या छ र अहिले फाइनेन्सियल प्रोटेक्सनमा अहिले पनि 25-26 जिल्लाको मात्रै तपाईँको चाहिँ गरिबीको सर्वे भएको छ। बाँकी रहेको 51 जिल्लामा तपाईँ गरिबीहरूले अलिकति सूचीकृत नभएको हुनाले, उनीहरूको आइडेन्टिफिकेसन नभएको हुनाले, उनीहरूलाई चाहिँ परिचय पत्र वितरण नगरेको हुनाले पनि कतिपय गरिबीहरूले वास्तवमा यो सुविधा अहिलेसम्म प्राप्त गर्न नसकेको स्थिति। एक्सेस, क्वालिटी र अलिकति फाइनेन्सियल प्रोटेक्सनमा यो अलिकति ध्यान दिने हो भने यो जस्तो तपाईँको सामाजिक सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण र प्रभावकारी कार्यक्रम नेपालमा अरू कुनै पनि हुँदैन। अहिले चाहिँ के इस्यु छ नि त म पनि मान्छु।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले तोकेको नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँ वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य गैराती 12 बजेदेखि नै लागू भएको छ। नयाँ मूल्य सूची अनुसार उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 109 रुपैयाँ र डिजेल तथा मट्टीतेलको 97 रुपैयाँ कायम भएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो।
राष्ट्रिय गौरवको आयोजना काठमाडौँ रक्सोल रेलमार्गको प्रारम्भिक अध्ययन कार्यमा ढिलाइ भएको छ। बहुचर्चित यो परियोजना निर्माणका लागि भारतीय पक्षले चासो नराखेपछि प्रारम्भिक अध्ययन कार्य नै प्रभावित भएको हो। यद्यपि नेपाली पक्षले भने यसको आन्तरिक तयारीलाई तीव्र पारेको छ। परियोजनाको प्री इन्जिनियरिङ प्रतिवेदन निर्माणमा जुटेको रेल विभागले त्यसपछि विस्तृत परियोजना प्रतिवेदनसँगै समग्र डिजाइनको काम गर्ने जनाएको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार परियोजनाको काम अघि बढाउन भारत सकारात्मक रहे पनि औपचारिक समझदारी बन्न नसक्दा काममा ढिलाइ भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो नेपाल भ्रमणका क्रममा काठमाडौँ रक्सोल रेलमार्गको कामलाई तत्काल सुरु गर्ने सहमति भएको थियो। तर सोही अनुसार भारतीय रेल विभागले महत्व नदिएपछि परियोजनाको काम सुस्ताएको हो। 135 किलोमिटर लामो यो परियोजनालाई नेपाल र भारत जोड्ने महत्वपूर्ण कडीका रूपमा नेपाल र भारत दुवैले अर्थ्याउँदै आएका छन्। प्रारम्भिक काममै ढिलाइ भएको ढिलाइले 5 वर्षमा सम्पन्न गर्ने दावी गरिएको आयोजना निकै पछाडि धकेलिने भएको छ। भारतको कोकण रेलवे कर्पोरेसनले काठमाडौँ रक्सोल रेलमार्गका लागि छुट्टै प्रतिवेदन भने तयार पारिसकेको छ, जसमा 45 किलोमिटर सुरुङ मार्गसहित 35वटा पुल रहने उल्लेख छ।
राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीचको एकता पेचिलो बन्दै गएको छ। लामो समय पार्टी एकताका लागि औपचारिक अनौपचारिक छलफलमा जुटेका दुवै दलका शीर्ष नेताहरू आफ्नै अडानमा रहँदा पार्टी एकता अनिश्चित बनेको हो। पार्टी एकताका लागि समाजवादीले सरकार छान्नुपर्ने शर्तबाट आफ्नो पार्टी पछि नहटेको राजपाले जनाएको छ। समाजवादीले समेत पार्टी एकताका लागि सरकार बहिर्गमनको शर्त नमान्ने जनाउँदै आएको छ। समाजवादीका उपमहासचिव प्रकाश अधिकारीले राजपासँग एकताका लागि अनौपचारिक छलफल जारी रहेको भन्दै दुवै पार्टीको एकताका लागि विचार, सिद्धान्त र कार्यविधिमा भर पर्ने भन्दै सरकारबाट बाहिरिने शर्त आफूहरूलाई मान्य नहुने बताउनुभयो। महाधिवेशनको तयारीमा रहेको राजपा भने अहिले जिल्ला कमिटिको चुनावी कार्यक्रममा व्यस्त रहेको छ। करिब 20 जिल्लाको अधिवेशन सकाएको राजपाले 25 गते भित्रमा सबै जिल्लामा अधिवेशन सक्न निर्देशन दिएको नेता केशव झाले बताउनुभयो। नेता झाले समाजवादी सरकारबाट बाहिरिएकै दिन पार्टी एकताको औपचारिक घोषणा हुने भन्दै यसलाई शर्तभन्दा पनि आवश्यकता र साझा मुद्दाका रूपमा लिन आग्रह गर्नुभयो।
आर्थिक सामाजिक रूपमा विपन्नहरूको पहिचान गर्न लमजुङको मर्स्याङदी गाउँपालिकाले व्यक्तिगत विवरण सङ्कलन गरेको छ। गाउँपालिकाभित्र रहेका नागरिकको शिक्षा, स्वास्थ्य, रोजगार तथा आर्थिक अवस्थाबारे बुझ्न व्यक्तिगत विवरण सङ्कलन गरिएको गाउँपालिकाले जनाएको छ। व्यक्तिगत विवरण सङ्कलनपछि प्रशोधन गरेर विपन्न तथा गरिब घर परिवारलाई परिचय पत्र दिइने कार्यक्रमका सुपरभाइजर ओम प्रकाश तामाङले जानकारी दिनुभयो। गाउँपालिकाभरि 4 जना गणक घर घरमै पुगेर घर परिवारको तथ्याङ्क सङ्कलन गरिरहेको उहाँले बताउनुभयो। गणकले घर परिवार, घरमुली, व्यक्तिगत आवास र पारिवारिक सम्पत्ति सम्बन्धी विवरण लगायत फर्म्याट राखिएको ट्याब मार्फत तथ्याङ्क सङ्कलन गरिरहेका छन्। मङ्सिरभित्रै सबै घर परिवारको तथ्याङ्क सङ्कलन गरिने र जाँचका लागि मन्त्रालयमा पठाइने कार्यक्रम संयोजक तामाङले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा सामुद्रिक आँधी कुमुरीका कारण सुरक्षा संवेदनशीलता बढेको भन्दै 2 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। दक्षिणी क्षेत्र स्थित लुजोनका पहाडी इलाकामा पहिरो र बाढीको जोखिम बढेपछि ती क्षेत्रका बासिन्दालाई अन्यत्र सारिएको हो। फोर्थ क्याटेगोरीको सो आँधी आज राजधानी मनिलातर्फ सर्दै जाने बताइएको छ। त्यसैले मनिला स्थित विमानस्थल 12 घण्टाका लागि बन्द गरिएको छ भने दर्जनौं अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। आँधी 240 किलोमिटरको वेगमा रहेको बताइएको छ।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागको तेस्रो दिन आज विभिन्न 15 खेलका लागि विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुँदैछ। आज बास्केटबल, एथलेटिक्स, ब्याडमिन्टन, महिला र पुरुष क्रिकेट, साइक्लिङ, पुरुष football, golf, karate, kho kho, shooting, tennis, taekwondo, wushu, triathlon र भलिबलका स्पर्धामा प्रतिस्पर्धा हुनेछ। दोस्रो दिन हिजो 15 स्वर्ण पदक हात पारेको नेपालले आज पनि तेक्वान्दो, कराते र उसुका स्पर्धाबाट थप स्वर्ण जित्ने अपेक्षा गरिएको छ। आज पदकका आशा गरिएका उसु सहित कराते र तेक्वान्दोका थप स्पर्धामा पनि नेपाली खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। उसुमा आज 22 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। एथलेटिक्सका 7, सुटिङका 5, तेक्वान्दोका 4 स्वर्णको प्रतिस्पर्धा हुनेछ।
साग महिला भलिबलको उपाधिका लागि नेपालले आज बलियो टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। एकै समूहबाट समूह चरण पार गरेका नेपाल र भारत उपाधिका लागि पनि प्रतिस्पर्धा गर्न लागेका हुन्। राजधानीको त्रिपुरेश्वर स्थित राखेप कवड हलमा अपराह्न 4 बजे नेपाल र भारत बीचको फाइनल खेल सुरु हुनेछ। सेमी फाइनलमा नेपालले श्रीलङ्कालाई तथा भारतले बङ्गलादेशलाई हराउँदै उपाधि यात्रा तय गरेका थिए। फाइनल पुगेर ऐतिहासिक उपलब्धि हात पारेको नेपाल समूह चरणमा भोगेको हारको बदला लिँदै भारतलाई हराउने योजनामा आज कोर्टमा उत्रनेछ।
साग पुरुष फुटबल अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे नेपाल र भुटान बीचको खेल सुरु हुनेछ। पहिलो खेलमा हिजो बलियो टोली बङ्गलादेशलाई हराएको भुटान आयोजक नेपालमाथि पनि त्यस्तै नतिजाको अपेक्षामा रहेको छ। नेपाल भने पहिलो खेलमा जित निकाल्दै साग फुटबलमा सुखद सुरुवात गर्न चाहन्छ। डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपाल घरेलु मैदानमा उपाधि रक्षा गर्ने योजनामा छ। दशरथ रङ्गशालाको पुनर्निर्माणपछि नेपालले लामो अन्तरालमा गृह मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। यसअघि हिजो भएका खेलमा भुटानले बङ्गलादेशलाई 1-0 हराउँदै श्रीलङ्का र मालदिप्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
पुरुष क्रिकेटतर्फको स्पर्धा आजबाट सुरु हुँदैछ। क्रिकेटको उद्घाटन खेलमा नेपालले आज श्रीलङ्काको 23 वर्ष मुनिको टोलीसँग प्रतिस्पर्धा गर्दैछ। राजधानीको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 11 बजे नेपाल र श्रीलङ्का बीचको प्रतिस्पर्धा सुरु हुनेछ। नेपाली टोली ज्ञानेन्द्र मल्लको कमानीमा मैदान उत्रनेछ। श्रीलङ्काली टोलीमा सिनियर टोलीका 3 खेलाडी रहेका छन्। 5 राष्ट्र सहभागी क्रिकेटमा सबै टोलीले एकले अर्कासँग प्रतिस्पर्धा गरेपछि स्वर्ण र काँस्यका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले पुरुष क्रिकेटमा कम्तीमा रजत पदक हात पार्ने योजना बनाएको छ। त्यसका लागि बलिया दुई टोली बङ्गलादेश र श्रीलङ्कासँगको खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।